हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु काउली र सुकुटीको झोल गरेर, अनि यहाँनिर छ आँपको अचार, अनि यहाँ मुलाको अचार पनि लिएर आएको। यो नै अमिलो नै हुन्छ अलरेडी नै, त्यही पनि यो पनि खाऊँ भनेर। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। ल नमार्नु दामी भएछ आँपको अचार, तुर्लुङ्ग बनाएको के यो के भन्छ बाक्लो नबनाएको के। म फेरि टमाटर समटरहरू हाल्दिनँ है यो अचार हाल्नमा।
तुर्लुङ्ग राम्रो हुन्छ कि।
के अरे टमाटर चाहिँ अलिक मन पर्दैन मलाई, तुर्लुङ्ग नै मनपर्छ। टमाटर हाल्यो भने अलिक बाक्लो हुन्छ नि त, अनि त्यही भएर चाहिँ पातलो पातलो खाऊँ भनेर के। ल लिउँ है त। तातो भयो, भात पनि तातो,
तरकारी नि तातो।
त्यो भएर काउली पनि फेरि सानो सानो काटेको छु र मैले, ठुल्ठुलो छ के अन्त मन पर्दैन सानो सानो त।
छिटो ठिक हुन्छ।
झोला खान पिरो खाने बित्तिकै गर्मी भइहाल्ने, पसिना आइहाल्यो।
सिँगान पनि आइहाल्छ, पसिना पनि आइहाल्छ। हिजोको भ्लगमा, अस्तिको भ्लगमा त्यो मगरको बुढाबुढी झन्डै लरा लरा भइगएको भ्लगमा नि कस्तो हो र, त्यो एउटा बुढी सेतो बुढा कालो छ है मगरहरू के,
कुन म त हेर्दिनँ।
तिनीहरूको बुढाबुढी के धक्कला धकल भइगएको, साँच्चैको कल भइगएको के।
सुकुटी भन्दा त काउली पो मिठो भएको है। मलाई यो भाँडाकुँडा कराएको चाहिँ मन पर्दैन कि, झुक्केर उस भइहाल्छ है। थाम्राङ थिन्द्रुङ बजेको मन पर्दैन। यो चाहिँ आगोमा रपाएको सुकुटी खानु है आमा।
अब म पाएको मिठो हुन्छ, तर गर्नै अलिक गाह्रो के।
तर यो यस्तो आगोमा रपाएको खाने बानी भयो भने घाममा सुकाएको टेस्टै नआउने के आमा।
त नि
गर्मीमा त गाह्रै हुन्छ हौ सुकुटी बनाउनु त है।
गाह्रो हुन्छ। सुकुटी पनि यसपालिको अलिक कमलो कमलो रहेछ है।
कमाल छ। तपाईँलाई साह्रो मनपर्छ कि कमलो होइन? साह्रो मनपर्छ कि कमलो?
कमलो कमलै मनपर्छ के अरे खाँदाखेरि त, तर कमलो भन्दा पनि त्यो प्ल्यात्त परेको मन पर्दैन, अलिकति चपचपाउनै पर्छ।
तै तपाईँलाई काउली हालिदिउँ? काउली सुकुटी
पुग्यो पुग्यो पुग्यो, सबै पुग्यो। म त
मिठो भएको काउली।
हेल्दी खाना यसरी खानुपर्छ कि, यस्तोले चाहिँ असर पार्दैन।
मिठो भएको। झोल हेर्नु न यहाँ कति छ मेरो थालमा, असाध्यै झोल चाहिने कि। यहाँबाट तल जाँदैन पो त म त त्यो ग्रेभीहरूसँग अलिक मजाले हालेर खायो भने हो। अलिअलिले त अड्केर। अब गर्मी कति हुन्छ आमा अझै?
गर्मी महिना
यो कुन महिना हो र?
यो जेठ हो।
असार साउन।
असार र साउनमा बेसी गरम हुन्छ अनि भदौबाट असोजबाट अलिकति जान्छ।
म त
जेठ
गर्मी महिना मन पर्दैन क्या।
जेठ असार साउन भदौ यति त्यो 4 महिना त आगै बल्छ कि। अझै चैत वैशाखबाटै हो आगो बल्ने। अहिले चाहिँ बल्ल हिजो अस्ति बेसरी साह्रै गरम चढेको अलिक 3 दिन भयो। त्योभन्दा अगाडि त यस्तो थिएन, ठिक्कको थियो।
जाडै ठिक के है?
जाडै ठिक हुन्छ के, खाने चिज पनि पच्ने अनि त्यो रोग ब्याधहरू पनि धेरै नलाग्ने, अलिअलि भएको थाउना मुहुनाहरू पनि खापै खापरी लाउनु पाउने।
हो क्यारे, अब गर्मी हुन्छ त।
यतिखेर त भएको कपडा नि फुकालेर नाङ्गै हिँड्नु जस्तो हुन्छ।
हो, कस्तो गर्मी हुन्छ यहीँ, यस्तो गर्मी छ है।
अनि
झन् बेसरी गर्मी हुने ठाउँहरूमा नेपालगञ्जहरूतिर त कस्तो होला है बिचरा,
त्यतातिर कस्तो भयो होला आमा।
लास्टै गर्मी भएको छ यहाँ त 3 दिन 4 दिन।
हाम्रो पोखरा त त्यति साह्रै गरम हुने जग्गा होइन, र पनि दिउँसो चारको घाम आउँदाखेरि त अथवाथै पार्छ।
राति पानी परेन भने त गया, राति पानी पऱ्यो भने चाहिँ शीतल हुन्छ। ल हामीले पोखराको अपडेट पनि हजुरहरूलाई गरिसक्यौँ, कतिको गर्मी छ भनेर। तपाईँहरूकोतिर कतिको गर्मी छ कमेन्टमा भन्नुहोला, यसो हामी पनि महसुस गरौँ न होइन। ल हामीले चाहिँ खाइसक्यौँ, एकदम मिठो भयो कौली र सुकुटी, दामी, एकदम मिठो लाग्यो हामीलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई बाई, हजुरहरू सबैजना धेरै माया।